पाँचौं राष्ट्रिय खुला दोहोरी रनिङ शिल्ड प्रतियोगिता तथा सांस्कृतिक महोत्सवले बुटवल दोहोरीमय बनेको छ। टेलिभिजनको पर्दामा देखिने कलाकार आफ्नो घर आँगनमा पाउँदा बुटवलवासी खुसीले फुरुङ्ग छन् भने दोहोरी कटाक्षबाट भरपुर मनोरञ्जन पनि लिएका छन्।
बुटवल मण्डपमा आयोजित राष्ट्रिय दोहोरी गीत रनिङ शिल्ड प्रतियोगितामा दिउँसोदेखि साँझ अबेरसम्म दोहोरी गीत चल्छ। दोहोरी घमासानले गाउने नाच्नेलाई मात्रै होइन, सुन्नेलाई पनि लोभ्याएको छ। दोहोरी प्रतियोगितामा 40 जिल्लाका 56 समूहको सहभागिता छ। उनीहरूको 7 चरणमा छनौट हुन्छ। सुर, ताल, लय, शब्द संयोजन, मौलिकता, हावभावलाई समेत आधार मानेर अङ्क गणना गरिनेछ।
शब्द अनुप्रासहरू, हावभावहरू, प्रस्तुतिहरू, सवाब जवालहरू, अब केटा पुरुषले सोधेको प्रश्नको उत्तर गीतकै माध्यमबाट 30 सेकेन्डभित्रमा महिलाले फर्काउनु पर्ने, त्यही पनि गीतकै माध्यमबाट होइन, यसको आफ्नै एउटा क्राइटेरिया छ।
नेपाली लोकगीत र लोकभाका देशको मौलिक सम्पत्ति हो। यही लोक संस्कृतिको विकास र जगेर्ना गर्न राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले महोत्सव आयोजना गरेको हो।
परिवर्तन हुने नाममा हाम्रो चाहिँ आफ्नोपन नै चाहिँ गुमाउने तरिकाले परिवर्तन हुनु भएन, त्यसका लागि हामी सचेत हुनुपर्छ।
महोत्सवमा प्रतियोगिता मात्र होइन, देशभरका लोकगायक गायिकाको जमघट र प्रस्तुति छ। टेलिभिजनको पर्दामा देखिने कलाकार आफ्नो घर आँगनमा पाउँदा बुटवलवासी खुसीले फुरुङ्ग छन्। एकपछि अर्को गीत र दोहोरी कटाक्षले दर्शकले भरपुर मनोरञ्जन लिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।